देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। भाग्नुपर्छ है, भाग्नुपर्छ, भाग्न तयार हुनुहोस्। त्यसो भए त नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। जनताको त्यो आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर राख्नको लागि, बालुवाटारमा राख्नको लागि, सिंहदरबार राख्नको लागि मात्रै भएको थिएन। भदौ 23-24 गतेको अकल्पनीय र अपूर्णीय धनजनको क्षति अथवा त्यस प्रकारको ठुलो दुर्घटनापछि अथवा एउटा घटना र विद्रोहपछि पहिलो पटक काठमाडौँमा यस तहको सभामा उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि तपाईहरूलाई खालि स्मरण गराउन चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि निरन्तर रूपमा भन्दै आयो, खास गरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भनेको आजभन्दा झन्डै 4 वर्ष अगाडि देशका ठुला भनिएका सबै पार्टीको नेताहरूको उपस्थितिमा भन्यौँ कि देश ठिक बाटोमा गइराखेको छैन, देशको अवस्था ठिक छैन। देशको अवस्था ठिक छैन मात्र होइन, जनताले नेतालाई हेर्ने दृष्टिकोण पनि ठिक छैन र नेता भन्ने बित्तिकै जनतामा श्रद्धा होइन, एक प्रकारको घृणा छ। यसलाई हामीले सच्याउनु पर्छ, हामीले सुधार गरेर जानुपर्छ भनेर हामीले त्यहाँ भन्यौँ। तर नेताहरूलाई त्यो कुरा तितो लाग्यो, त्यही प्रतिक्रिया व्यक्त गर्नुभयो। त्यसपछि पनि हामीले निरन्तर रूपमा भनिराख्यौँ, तपाईँहरूले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता भन्ने चिज सुविचारको साथै ल्याउनु भएको होला, राम्रै सोचेर ल्याउनु भएको थियो होला, राम्रै हुन्छ भनेर ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यतिका वर्षले के प्रमाणित गर्यो भने यो ठिक रहेनछ। राष्ट्रिय एकताको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले, रोजगारीका दृष्टिकोणले अथवा समग्र दृष्टिकोणले यो ठिक रहेनछ भन्ने कुरा प्रमाणित भयो र तपाईहरूको मनमा पनि यो स्वीकारोक्ति छ। अब यसलाई बाहिर निकाल्नुहोस्, नयाँ समझदारी गरौँ। राजा र राजनैतिक दलहरूका बीचमा नयाँ समझदारी गरेर अगाडि जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भनेर भन्यौँ। तर राजनैतिक दलहरूले हाँसो ठट्टामा उडाए र हामीले फेरि भन्यौँ, तपाईहरू जे सोचिराख्नु भएको छ देशको स्थिति त्यो होइन, तपाईहरू सच्चिनुहुन्न, सुध्रिनुहुन्न भने भाग्नुपर्ने दिन आउन सक्छ है भनेर हामीले भनेको। त्यसलाई त झन् हाँसिक मजाकमा उडाइयो। हामीले कसैलाई रिस गरेर भनेका थिएनौँ। र म त अझ व्यक्तिगत रूपमा के भन्छु, नेपाली राजनीतिमा अहिले भएको राजनीतिक पार्टीको नेताहरूमा सबभन्दा बेसी जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने मान्छे हुँ, सबै तहका मानिसहरूसँग भेटघाट गर्ने र सम्पर्क भएको मान्छे हुँ। मलाई हाम्रो पार्टी देशको सबभन्दा ठुलो पार्टी हुन सकेन होला, दोस्रो पार्टी हुन सकेन होला, तर जनताको बीचमा सबै वर्ग तहका मान्छेसँग राम्रोसँग जोडिएर बसेको मान्छे हुँ। र फेरि मैले भने, देश तपाईँले सोचेको जस्तो अवस्था छैन है, भाग्नुपर्छ है, भाग्नुपर्छ।
भाग्न तयार हुनुहोस् त्यसो भए त भनेर भनेको। हामी बुढाहरू कहाँ भाग्न सक्छौँ? तिमीहरू बरु अलिक कुद्न सक्छौ होला, तिमीहरू नै भाग्न तयार हुनु। यत्रो थोत्रो संस्थाको कुरा गरेर, यत्रो थोत्रो संस्था देखाएर हामीलाई भाग भन्ने भनेर फेरि प्रतिवाद गर्नुभयो। कहीँ चेत खुल्छ कि भनेर मैले भने, अब भाग्न सकिँदैन भने र यही कुरामा अडिराख्ने भए हेलिकप्टर प्रयोग गर्नुपर्ने दिन आउँछ, हेलिकप्टरको सुविधासम्म तपाईँहरूले पाउनुहुन्छ भनेर। मैले कुनै नेताप्रति अपमानका साथ यो कुरा प्रयोग गरिराखेको छैन, तर आखिर देशमा त्यही अवस्था आयो। र आज पनि म भन्छु, जनताको त्यो आक्रोश केवल त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई सडकबाट टिपेर राख्नको लागि, बालुवाटारमा राख्नको लागि, सिंहदरबार राख्नको लागि मात्रै भएको थिएन। यो व्यवस्थामा नमिलेका कुराहरू परिवर्तन गर्ने, देशमा सुशासनको सुनिश्चितता गर्ने, शान्ति स्थायित्वको सुनिश्चितता गर्ने र देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरण निर्माण गर्नको लागि थियो अथवा आमूल परिवर्तनका लागि त्यो विध्वंस भएको थियो। एउटा नेपालीको हातले आफ्नै संसद भवन जलाउने, आफ्नै अदालतहरू तोडफोड गर्ने सम्मको त्यो आक्रोश एउटा मान्छेलाई सत्तामा बसाउन र एउटा मान्छेलाई सत्ताबाट निकाल्नको लागिसम्म मात्रै भएको थिएन भन्ने कुरा फेरि पनि सबैले बुझ्नुपर्छ। र कसैले जनताको यो आक्रोश सिद्धियो र अब चुनाव गर्ने र मुलुकलाई अगाडि लैजाने भन्ने सोचेको छ भने त्यो भ्रम हुन्छ। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा जिम्मेवार राजनीतिक पार्टी हुनको नाताले
त्यहीबाट नार्नु के बलक भयो भने गयो।
यो सरकार बन्ने प्रक्रियाकै बेला हामीले प्रतिक्रिया व्यक्त गरेका छौँ, हामीले हाम्रो सुझाव भनेका छौँ। यो विद्रोह, यो आन्दोलन एउटा मान्छे फेर्ने र 84को चुनाव 82मा गर्ने एउटा मध्यावधि चुनावको लागि भएको होइन। यो सरकार बन्ने सँगसँगै केही कुराहरू सुनिश्चित गरेर मात्रै जानुपर्छ।
मलाई पुगेको छैन।
निर्वाचन प्रणालीको बारेमा, राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, यो देशको संवैधानिक अङ्गहरूमा नियुक्ति प्रणालीको बारेमा टुङ्गो लगाएर मात्रै अगाडि जानुपर्छ। जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर हामीले भन्यौँ। तर दुई दिन नबित्दै प्रतिगमन भयो,
इन्डियाबाट ज्यादा छ नि नेपाल।
फेरि उही व्यवस्था,
हटाइसक्यो होला।
व्यक्ति परिवर्तन अनि उही प्रणाली अन्तर्गतको निर्वाचन। म फेरि पनि भन्छु,
हेर्नु त एकचोटि रेभिन्यू के रहेछ है।
यो समस्याको समाधान होइन। फागुन 21 गते अथवा यही व्यवस्था अन्तर्गत निर्वाचन गर्नु भनेको समस्यालाई अलिकति परतिर धकेल्ने मात्रै कुरा हो। यो समस्याको समाधान होइन। योभन्दा ठुलो ध्वंस देशले बिहोर्नु पर्ने हुन सक्छ। आज हामीले आवरणमा देखिएका मुद्दा र आवरणमा देखिएका समस्याका कुरा मात्र होइन, आज हामी जनताले, आम जनताले महसुस गर्ने गरी देशको राज्य शक्तिको अवस्था के छ र हामीले बारम्बार भन्दै आएका थियौँ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ। नेपाल भू राजनीतिको चक्रव्यूहमा फस्ने खतरा छ। त्यो निर्णायकत्व हाम्रो हातमा राख्नको लागि यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राजनीतिक शक्ति अगाडि आउनु पर्दछ, उसलाई मजबुत बनाउनु पर्दछ र उसको एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर हामीले भन्दै आएका थियौँ। अहिले थाहा भयो, अहिले प्रमाणित भयो कि भू राजनीतिको चक्रव्यूहमा देश कुन ढङ्गले फसेको रहेछ। अहिले नेपाल भू राजनीतिको गम्भीर चक्रव्यूहमा फसेको छ। कारणले यो सबैबाट देशलाई निकास दिनको लागि, देशलाई भू राजनीतिको चक्रव्यूहबाट निकालेर शान्ति स्थिरता कायम गरेर देशलाई अगाडि बढाउनको लागि चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल र अब अहिले आन्दोलनले स्थापित गरेको शक्ति जेनजी, यो पुस्ताको बीच नयाँ समझदारी कायम गरेर मात्रै अगाडि जानुपर्छ। चुनाव अगाडि नै यो नवीन समझदारी कायम गरेर देशलाई निकास दिनुपर्छ। हामीले राजा, राजनैतिक दल र जेनजी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नुभएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु।
हेर्दैछु।
म राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। त्यसकारण अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर सम्झौताको लागि तयारी हुनुहोस्। ठुला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उहाँहरू सबैलाई पनि भन्छु, तपाईँहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन। कतिपय साथीहरू भन्नुहुन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भए भयो, त्यसको ठाउँमा राष्ट्रपति छँदैछ त्यहाँदेखि उता भनेर भन्नुहुन्छ। म खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने साथीहरूलाई स्मरण गराउन चाहन्छु र आज विद्वत समाजलाई पनि प्रश्न पार्न चाहन्छु, पत्रकार साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा सबभन्दा पहिले नेकपा माओवादीले अगाडि सारेको हो। उहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गर्नुभयो र हामीले त्यसै बेला भन्यौँ, जनताले आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनुपर्छ भन्ने कुरा राम्रो कुरा हो, त्यो उत्तम प्रजातन्त्रको कुरा हो। तर हाम्रो जस्तो भूराजनीतिक परिस्थिति भएको देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति खतरनाक हुन सक्छ, त्यो निरङ्कुश पनि बन्न सक्छ र त्यो लेन्डुप दोर्जे पनि बन्न सक्छ। देशमा नयाँ तानाशाहको उदय हुने खतरा वा नयाँ लेन्डुप दोर्जे आउने खतरा हो, त्यो दुईटै हामीले बिहोर्नुपर्छ। त्यसकारण हामीले भन्यौँ त्यसो होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, र अभिभावकीय संस्थाको रूपमा राजा भनेको राष्ट्रपतिको ठाउँमा राजा रहने व्यवस्था हुनुपर्छ भनेर हामीले भन्यौँ। किनभने यस्तो भयो भने प्रधानमन्त्री निरङ्कुश हुने र लेन्डुप दोर्जे बन्ने दुईटै खतराबाट देशले मुक्ति पाउँछ। कतिपय साथीहरू भन्दै हुनुहुन्छ र अहिले जोरदार रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको कुरा गर्ने साथीहरू र उता राष्ट्रपति भए भइहाल्छ नि भन्ने मानिसहरूलाई म भन्न चाहन्छु, नेपालको राजनीतिमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय आफ्नो चुनावी घोषणापत्रमै उल्लेख गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। हामीले भनेका हौँ, तर राजा बिनाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मुलुकको लागि खतरनाक हुन्छ। त्यो प्रधानमन्त्री।